सो नमस्ते सबैजनालाई। सिए एसपिरेन्ट्स नेपालले क्याप 3 र सिए मेम्बरसिपको लागि कर्पोरेट लजको रेकर्डेड क्लासेसहरू चाहिँ एभाइलेबल गराइसकेको छ र योचोटि चाहिँ हामीले हाम्रो रेकर्डेड क्लासेसलाई अलिक फरक ढङ्गबाट चाहिँ पेस गर्न खोजेका छौँ। ओके, यो रेकर्डेड क्लासेसमा चाहिँ तपाईँहरूले बेसिकली छवटा कुराहरू चाहिँ पाउनुहुन्छ। फर्स्टमा त तपाईँहरूले रेकर्डेड क्लासेस नै पाउनुहुन्छ, जसमा चाहिँ हाम्रो 55वटा क्लासेसमा चाहिँ कर्पोरेट लजको फुल डिटेल कोर्स कभरेज हामीले गरेका छौँ। ओके, यसमा चाहिँ तपाईँको हरेक एक्टको जुन हाम्रो 19वटा एक्ट क्याप 3 अन्तर्गत पढ्नुपर्छ, त्यो सबै 19वटा एक्टको चाहिँ डिटेल कभरेज चाहिँ तपाईँले यो रेकर्डेड क्लासेसहरूमा चाहिँ पाउनुहुनेछ। त्यस पछाडि चाहिँ तपाईँले छुट्टै एउटा एक्सेलमा प्लानर र स्टडी ट्र्याकर पाउनुहुन्छ, जसको चर्चा चाहिँ हामी अहिले एकछिनमा गर्नेछौँ। ओके, त्यसपछि तपाईँले टोटल तिनवटा एडिसनल डकुमेन्ट्सहरू पाउनुहुन्छ। ओके, तिनवटा डकुमेन्ट्समा चाहिँ फर्स्टमा चाहिँ के पाउनुहुन्छ भन्दाखेरि एउटा फुल डिटेल्ड कोर्स नोट्स पाउनुहुन्छ, जसमा चाहिँ हाम्रो कर्पोरेट लजको हरेक सेक्सन बाई सेक्सन सबै कुराहरू चाहिँ कभर भएको नोट्सहरू छन् यसमा। ओके, त्यस पछाडि चाहिँ हामी त्यही नोट्सको चाहिँ समरी नोट्सहरू, जसले चाहिँ तपाईँहरूलाई फ्युचर फर्दर रिभिजन प्लस एक्जामभन्दा अगाडि चाहिँ हेर्नलाई चाहिँ सजिलो हुन्छ है, त्यस्ता खालका हाम्रो समरी नोट्सहरू हामी तपाईँलाई एभाइलेबल गराउँछौँ। र फाइनली चाहिँ तपाईँले एउटा क्वेसनको कम्पाइलेसन, ओके, टोटल हाम्रो जुन पास्ट आरटिपिजहरू छन् त्यो आरटिपिजहरूको चाहिँ total question compilation along with answer hint चाहिँ तपाईँले छुट्टै डकुमेन्टको रूपमा चाहिँ पाउनुहुनेछ। यो तिनवटा डकुमेन्ट तपाईँले पाउनुहुनेछ। र फाइनली चाहिँ अर्को के पनि पाउनुहुन्छ भन्दाखेरि एउटा हामी टेलिग्राम वाट्सएपमा चाहिँ जोडिन्छौँ होइन। टेलिग्राम वाट्सएपमा जोडेर चाहिँ तपाईँले एनी टाइम मलाई चाहिँ आफूलाई कन्फ्युजन लागेको अथवा चाहिँ कहीँ के अरे अड्केको त्यस्तो खालको क्वेसन्सहरू चाहिँ मलाई सोध्न सक्नुहुन्छ र म चाहिँ तपाईँहरूलाई एनी टाइम फुल सपोर्ट चाहिँ प्रोभाइड गर्नेछु। ओके, अब यति भन्दै गर्दाखेरि चाहिँ यो मोड्युललाई चाहिँ हामी युज चाहिँ कसरी गर्छौँ भन्दाखेरि चाहिँ यो युज गर्नलाई चाहिँ मैले चाहिँ एउटा 6 स्टेपको चाहिँ स्टेप बाई स्टेप तपाईँले गर्नुपर्ने कुराहरूको चाहिँ स्टेप बाई स्टेप छवटा लिस्ट चाहिँ मैले बनाएको छु। ओके, यसमा सबभन्दा फर्स्टमा तपाईँले गर्नुपर्ने भनेको चाहिँ तपाईँले आफ्नो प्लानरलाई चाहिँ कस्टमाइज गर्नुपर्ने हुन्छ। ओके, अब यसको लागि चाहिँ म सिधै प्लानरमै गएँ। ओके, जस्तै यस्तो खालको चाहिँ मैले एउटा प्लानर बनाएको छु होइन। जस्तै हामीले अहिले के भनेको छौँ, फर्स्ट मार्चमा चाहिँ हामी क्लास सुरु गर्छौँ। फर्स्ट मार्चमा क्लास सुरु गरिसकेपछि हाम्रो प्लानर अनुसार हाम्रो क्लास चाहिँ कहिले सकिन्छ, 30 अप्रिल 2026मा चाहिँ तपाईँहरूको क्लासेसहरू चाहिँ सकिन्छ होइन। अनि यो प्लानर चाहिँ के छ भन्दाखेरि तपाईँको अनुसारको चाहिँ कस्टमाइजेबल छ। Okay, customizable in the sense कि तपाईँले अब फर्स्ट मार्चदेखि नै सुरु गर्नुहुन्छ भन्ने त छैन होइन। अब कसैलाई चाहिँ अब चुनाव आउँदैछ, चुनावपछि मात्र म सुरु गर्छु होइन, छ मार्च 5 मार्चमा चुनाव छ, 6 मार्चदेखि मात्र म सुरु गर्छु भन्ने जस्तो लाग्छ भने उहाँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ डेट चेन्ज गर्न सक्नुहुन्छ होइन। 6 March 2026 गरेर चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। ओके, अनि यो चेन्ज गर्ने बित्तिकै तपाईँको के हुन्छ भन्दाखेरि सबै प्लानर चाहिँ अटोमेटिक अपडेट हुन्छ र तपाईँको हेर्नुभयो भने यहाँ एन्ड डेट पनि के भयो, अब 5th May 2026मा चाहिँ तपाईँको यो कोर्स सकिने भयो। ओके, यसरी चाहिँ तपाईँको अटोमेटिक प्लानर बनेको बन्छ। ओके, अनि यो प्लानर चाहिँ के छ भन्दाखेरि कस्टमाइजेबल छ होइन, पछि पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। जस्तै पढ्दै गर्दाखेरि भ्याइएन, अलिकति एक्सटेन्ड गरौँ न त भनेर चाहिँ एक्सटेन्ड चाहिँ गर्न सक्नुहुन्छ होइन। तर म चाहिँ के रेकमेन्ड गर्छु भन्दाखेरि एकचोटि यो सेट गरिसकेपछि है, एकचोटि यहाँ कमिटेड भइसकेपछि चाहिँ तपाईँ यसमै स्टिक हुनुहोस् है, तपाईँ यसमै स्टिक हुनुहोस्। त्यसपछि के हुन्छ भन्दाखेरि तपाईँलाई चाहिँ प्रेसर बिल्ड हुन्छ, तपाईँले चाहिँ छिटोभन्दा छिटो कोर्स कभरेज गर्न सक्नुहुन्छ। ओके, अब यति यो डेट फिक्स गरिसकेपछि तपाईँले अर्को के पनि पाउनुहुन्छ भन्दाखेरि यहाँ यतापट्टि दोस्रो ट्याबमा हेर्नुभयो भने क्यालेन्डर भन्ने ट्याब छ। ओके, त्यो क्यालेन्डर भन्ने ट्याबमा चाहिँ अब यो जुन हाम्रो क्यालेन्डर छ, ओके, मैले एउटा क्यालेन्डर पनि बनाइदिएको छु। यो क्यालेन्डर चाहिँ तपाईँको अटोमेटिक फिलअप भएर आउँछ। जस्तै हाम्रो 6 मार्च, भर्खर हामीले 6 मार्चको डेट राख्यौँ होइन, 6 मार्चको डेट राखिसकेपछि अब 6 मार्चबाट चाहिँ यो प्लानर चाहिँ के भयो, अटोमेटिक क्यालेन्डर अपडेट भएर आयो। अनि यो क्यालेन्डर चाहिँ तपाईँको के छ भन्दाखेरि प्रिन्टेबल फर्मेटमा छ। सी तपाईँले के पनि गर्नु परेन, कन्ट्रोल पी थिच्नुभयो होइन, कन्ट्रोल पी थिच्नुभयो भने यो हेर्नुभयो भने सिङ्गल पेजमा है, सिङ्गल पेजमा ट्याक्क लगाएर सिङ्गल पेजमा देखिने गरेर तपाईँको यो क्यालेन्डर रेडी हुने भयो। र यसलाई चाहिँ तपाईँले प्रिन्ट गरेर आफ्नो स्टडी टेबल, आफ्नो स्टडी रुम जहाँ तपाईँहरूलाई चाहिँ एक्सेसेबल हुन्छ त्यहाँ चाहिँ राख्नुभयो भने तपाईँले यहाँबाट पनि एडिसनल अब म कहाँ छु, म चाहिँ कहाँ हुनुपर्ने हो, त्यो सबै कुराहरू चाहिँ ट्र्याकिङ गर्न सजिलो हुन्छ। ओके, यति गरेर है बस 1 मिनटमा तपाईँको प्लान रेडी भयो होइन त। बस तपाईँले यहाँ डेट राख्नुभयो, उताको क्यालेन्डर प्रिन्ट गर्नुभयो, आफ्नो स्टडी रुममा टाँस्नुभयो होइन। त्यति टाँसिसकेपछि तपाईँको के भयो भन्दाखेरि प्लानिङ सबै रेडी भयो विदिन 1 मिनट। विदिन 1 मिनट तपाईँको के भयो, प्लानिङ सबै रेडी भयो। अब यो प्लानिङ रेडी भइसकेपछि अब कहाँ जान्छौँ हामी भन्दाखेरि अब एक्जिक्युसनको फेजतिर जान्छौँ होइन त। अब हामी कहाँ जान्छौँ, एक्जिक्युसनको फेजतिर जान्छौँ। अब एक्जिक्युसनको फेजमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि अभियसली अब हाम्रो रेकर्डेड क्लासेसहरू जुन छ, रेकर्डेड क्लासेसहरू चाहिँ प्लान अनुसार चाहिँ हामी हेर्दै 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 जान्छौँ है। प्लानमा चाहिँ मैले दिनमा एउटा मात्र क्लास राखेको छु होइन, तपाईँहरूलाई चाहिँ फ्लेक्सिबिलिटी होस् भनेर चाहिँ दिनमा एउटा मात्र क्लास राखेको छु। पर क्लास तपाईँको 1.5 आवर्स क्लास हेर्नलाई लाग्यो र त्यो क्लास हेरिसकेपछि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि स्टेप 3मा त्यो क्लासमा पढेका कुराहरू चाहिँ सर एकचोटि चाहिँ रिभिजन गर्नुहुन्छ।
होइन, त्यो क्लासमा पढेका कुराहरू चाहिँ नोट्सबाट चाहिँ सर एकचोटि चाहिँ रिभिजन गर्नुहुन्छ। ओके, त्यो भयो भने के भयो भन्दाखेरि तपाईँले मात्र 2 घन्टा है, दिनमा मात्र 2 घन्टा चाहिँ के गर्नु पऱ्यो, कर्पोरेट लजको लागि चाहिँ दिनु पऱ्यो है। दुई घन्टा दिनुभयो भने चाहिँ तपाईँ ढुक्क हुनुभयो कर्पोरेट लजको लागि। ओके, यति भयो। अब त्यो यो पनि गरिसक्नुभयो होइन, तपाईँले भिडियो पनि हेर्नुभयो, तपाईँले डेढ घन्टाको सरी आधा घन्टाको चाहिँ रिभिजन पनि गरिसक्नु भएपछि अब चाहिँ तपाईँले के गर्नुहुन्छ भन्दाखेरि त्यसलाई चाहिँ ट्र्याकिङ गरेर राख्नुहुन्छ होइन त। ट्र्याकिङ पनि त जरुरी छ। ओके, अब ट्र्याकिङको लागि चाहिँ के गर्नुहुन्छ भन्दाखेरि फेरि म यहाँ क्लास प्लानिङमै आएँ होइन। क्लास प्लानिङमा तपाईँले यहाँ यतापट्टि हेर्नुभयो भने चाहिँ कम्प्लिसन डेट भनेर लेखेको छ। ओके, कम्प्लिसन डेट, अब यसमा डेट लेखेको पनि हो अथवा चाहिँ कम्प्लिटेड भनेर लेखेको पनि भयो, जे लेखेको पनि भयो, त्यो चाहिँ तपाईँको डिस्क्रिप्सनको कुरा भयो होइन। अब यहाँ कम्प्लिटेड लेख्ने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले यहाँ ड्यासबोर्ड भनेर देख्नु भएको छ। यहाँ ड्यासबोर्डमा जानुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि हरियो बत्ती बल्दै आउँछ। हेर्नुहोस् त, यहाँ बाफियामा मैले कम्प्लिट लेखेको रहेछ, बाफियामा हरियो पहिला भएको र नभएकोमा हेरौँ है त। पहिला पहिला यसलाई हटाउँ। ओके, फर्स्टमै टपकैमा गएँ म, एनसिए एक्ट, एनसिए एक्टलाई मैले कम्प्लिट मार्क गरेँ भने अब के हुन्छ भन्दाखेरि यतापट्टि ड्यासबोर्डमा हेर्नुभयो भने यहाँ हरियो बत्ती बल्यो होइन त। त्यस्तै मैले अब तपाईँले के गर्नुहुन्छ, क्लासेसहरू कम्प्लिट गर्दै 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 जानुहुन्छ होइन, यसलाई कम्प्लिटेड मार्क गर्दै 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 जानुहुन्छ। ओके, कम्प्लिटेड मार्क गर्ने बित्तिकै उता के हुन्छ भन्दाखेरि तपाईँको रातो बत्ती घट्दै जान्छ, हरियो बत्ती बल्दै बल्दै जान्छ होइन त। 100% एनसिए सकेको रहेछ, कम्पनी सकेको रहेछ, सेक्युरिटिजको 75% सकेको रहेछ होइन। त्यस्तै अझ थप्दै अझ पढ्दै जानुहुन्छ, अझ कम्प्लिट मार्क गर्दै जानुहुन्छ होइन, अझ कम्प्लिट मार्क गर्दै जानुहुन्छ। त्यसपछि फेरि यहाँ के हुन्छ, रातो बत्ती घट्छ, हरियो बत्ती बल्छ होइन। बाफिया सक्यो, इन्सुरेन्सको 75% सकेको रहेछ। त्यो सँगसँगै चाहिँ तपाईँको के पनि ट्र्याकिङ भयो भन्दाखेरि चाहिँ कतिवटा क्लासेस चाहिँ तपाईँले हेर्नुभयो है, जस्तै यहाँतिर हेर्नुभयो भने कतिवटा क्लासेस चाहिँ तपाईँले हेर्नुभयो, कतिवटा क्लासेस चाहिँ बाँकी छ र डेडलाइन आउनु चाहिँ कति दिन बाँकी छ होइन। जस्तै हाम्रो अहिलेको हाइपोथेटिकल सिनारीमा के भइरहेछ, 23वटा क्लासेस हामीले सकिसक्यौँ, 32वटा क्लासेस बाँकी छ। 32वटा क्लासेस चाहिँ हामीले के गर्नुपर्ने छ, 66 दिनभित्र चाहिँ कम्प्लिट गरिसक्नु पर्नेछ भनेर चाहिँ यो एउटा तपाईँहरूलाई ट्र्याकिङ पनि भयो, प्रेसर पनि पऱ्यो होइन। प्रेसर हुने बित्तिकै तपाईँले के भयो, अब काम गर्न थाल्नुहुन्छ नि होइन, जति प्रेसर भयो त्यति काम गर्न थाल्नुहुन्छ। सो यो ट्र्याकर पनि तपाईँहरूलाई चाहिँ हामी एभाइलेबल गराउँछौँ र यो ट्र्याकर चाहिँ तपाईँले युज गरेर आफूले आफूलाई चाहिँ रेकर्ड राख्ने, आफूले आफूलाई चाहिँ ट्र्याकिङ गर्ने काम चाहिँ गर्न सक्नुहुन्छ। ओके, त्यस पछाडि तपाईँले अर्को के पनि पाउनुहुन्छ भन्दाखेरि क्वेसन कम्पाइलेसन पाइहाल्नुहुन्छ। र स्टेप 5मा चाहिँ तपाईँ के गर्नुहुन्छ भन्दाखेरि बफर डेज भनेर चाहिँ मैले छुट्याइदिएको छु है। तपाईँले यहाँ प्लानरमा हेर्नुभयो भने चाहिँ मैले बफर डेज भनेर चाहिँ छुट्याइदिएको छु। हरेक दुईवटा तिनवटा, कुनै कुनै अलिक सानो सानो एक्ट छ भने चाहिँ अलिक धेरैवटा छ होइन, तर दुईवटा तिनवटा एक्ट पछि चाहिँ मैले के गरिदिएको छु भन्दाखेरि यहाँ बफर डे र क्वेसन प्र्याक्टिस भनेर चाहिँ प्लानिङमा राखिदिएको छु होइन। अब यो दिन चाहिँ तपाईँले के गर्नुहुन्छ भन्दाखेरि यो दिनभन्दा अगाडि जुन जुन एक्टहरू चाहिँ तपाईँले पढिसक्नुभयो होइन, जस्तै यो दिनभन्दा अगाडि तपाईँले के पढ्नुभयो, एनसिए एक्ट र कम्पनीज पढ्नुभयो, कम्पनी सकाउनु भयो होइन। अब त्यो एनसिए एक्ट र कम्पनीजको चाहिँ के गर्नुहुन्छ, तपाईँले क्वेसन प्र्याक्टिस गर्नुहुन्छ। ओके, यो दिनमा चाहिँ तपाईँ के गर्नुहुन्छ, त्यो अगाडि पढेका एक्टहरूको चाहिँ क्वेसन प्र्याक्टिस गर्नुहुन्छ। त्यस्तै तल आउँ, अर्को बफर डे कहाँ चाहिँ यहाँ छ होइन। अब यो बफर डेमा चाहिँ तपाईँले के गर्नुहुन्छ भन्दाखेरि योभन्दा माथिको सेक्युरिटिज, बाफिया र इन्सुरेन्सको चाहिँ क्वेसन प्र्याक्टिस गर्नुहुन्छ होइन। त्यसरी चाहिँ तपाईँको टाइम टु टाइम के भयो भन्दाखेरि क्वेसन प्र्याक्टिस पनि भयो, पढाइ पनि भयो, अनि सँगसँगै जाने भयो यो होइन। र फाइनली चाहिँ तपाईँ के गर्नुहुन्छ भन्दाखेरि अब यो सबै कोर्स सक्यो होइन, त सबै चाहिँ कम्प्लिटेड मार्क गर्नुभयो, तपाईँले सबै क्वेसन्स प्र्याक्टिस पनि गरिसक्नुभयो भने अब चाहिँ त्यसपछिको जुन टाइम बाँकी हुन्छ तपाईँसँग होइन, एक महिना डेढ महिना जति टाइम बाँकी हुन्छ त्यो एक डेढ महिनामा चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ अब टाइम टु टाइम, अब चाहिँ डेली जानु परेन, अब चाहिँ के गर्नुहुन्छ टाइम टु टाइम हाम्रो कन्सेप्ट्सहरूलाई चाहिँ फेरि रिभिजिट गर्नुहुन्छ। रिभिजिट चाहिँ कहाँबाट गर्नुहुन्छ भन्दाखेरि अब चाहिँ समरी नोट्सबाट। अघि जुन अघि मैले समरी नोट्स देखाएँ त्यो समरी नोट्सबाट चाहिँ त्यसलाई time to time, time to time revision गर्नुहुन्छ। त्यो सँगसँगै चाहिँ के भयो भन्दाखेरि तपाईँको एक्जामभन्दा एक दिन अगाडि सधैँ तनाव हुन्छ नि होइन, एक्जामभन्दा एक दिन अगाडि चाहिँ के पढेर जाने भनेर चाहिँ तनाव हुन्छ। एक्जामभन्दा एक दिन अगाडि पनि तपाईँले के गर्न सक्नुहुन्छ, त्यही समरी नोट्सहरूलाई चाहिँ सर एकचोटि रिभाइज गरेर जान सक्नुहुन्छ है। यसरी चाहिँ हामीले एउटा टोटल मोड्युल बनाएको छौँ होइन। अब यो मोड्युल तपाईँले सक्नुभयो भने के भयो भन्दाखेरि कर्पोरेट लमा केही चिन्तै लिनु परेन तपाईँले होइन त। किन भन्दाखेरि हेर्नु त कति धेरै कुरा तपाईँले कभर गरिसक्नुभयो। एकचोटि तपाईँले भिडियो क्लास हेर्नुभयो, त्यो बेला पढ्नुभयो होइन। सेकेन्डचोटि तपाईँले भिडियो क्लास हेरिसकेपछि आधा घन्टा जुन रिभाइज गर्नुहुन्छ त्यो बेला पनि पढ्नुभयो, सेकेन्ड रिभिजन त्यहाँ भयो होइन। त्यसपछि क्वेसन प्र्याक्टिस जब गर्नुहुन्छ, क्वेसन प्र्याक्टिस गर्दाखेरि त अगाडिको एक्टहरू त एकचोटि सर रिभिजन त हुन्छ नि त होइन। अगाडिको एक्टहरू चाहिँ एकचोटि सर एकचोटि हेर्नुहुन्छ, इम्पोर्टेन्ट इम्पोर्टेन्ट जुन चाहिँ के अरे आइक्यानले सोधेका क्वेसन्सहरू छ त्यो सर एकचोटि हेर्नुहुन्छ, त्यहाँ पनि के भयो तपाईँको थर्ड रिभिजन त्यहाँनिर भयो। ओके, यो क्लासेस कम्प्लिट गर्दै गर्दाखेरि तपाईँको के भइसक्यो भन्दाखेरि तिनचोटि त तपाईँहरूको रिभिजन भइसक्यो यो क्लासेस कम्प्लिट गर्ने बेलासम्म होइन। त्यो सँगसँगै अर्को के पनि एडभान्टेज भयो यहाँ भन्दाखेरि क्वेसन पनि तपाईँले हेर्नुभयो होइन त। स्टेप 5मा तपाईँले क्वेसन्सहरू पनि हेरिसक्नुभयो।
आइक्यानले कस्तो क्वेसन सोध्दो रहेछ, कहाँबाट कसरी घुमाउँदो रहेछ, त्यो सबै कुरा तपाईँलाई थाहा भयो, होइन, क्वेसन प्र्याक्टिस गरिसकेपछि। र फाइनली चाहिँ अर्को के पनि एडभान्टेज भयो भन्दाखेरि सब्सिक्वेन्ट रिभिजनमा पनि तपाईँलाई सजिलो हुने भयो। समरी नोट्सहरू छँदैछ, 200 300 200 पेज हाराहारीको छ, होइन। समरी नोट्सबाट खर्र तपाईँहरूले रिभिजन गर्न पनि तपाईँहरूलाई सजिलो भयो यो मोड्युल अनुसार चाहिँ। ओके, यसरी चाहिँ हामीले कर्पोरेट लजको चाहिँ मोड्युल बनाएको छौँ। यति गरेपछि तपाईँले बस दिनमा 2 घन्टा दिनुभयो भने कर्पोरेट लजको लागि केही तपाईँहरूले चिन्ता नै लिनु पर्दैन, एकदमै राम्रो मार्क्स तपाईँहरूले स्कोर गर्न सक्नुहुन्छ। ओके, अब यति भन्दै गर्दाखेरि चाहिँ अब तपाईँले यो कोर्स लिनको लागि चाहिँ हाम्रो सिए एस्पिरेन्ट्स नेपालको टिमलाई चाहिँ कन्ट्याक्ट गर्नुपर्ने हुन्छ, होइन, आइदर थ्रु इमेल अथवा चाहिँ कल, टेलिग्राम, वाट्सएप जताबाट पनि तपाईँहरूले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र कन्ट्याक्ट गरिसकेपछि चाहिँ हाम्रो टिमले तपाईँहरूलाई इनरोलमेन्ट प्रोसेसमा चाहिँ हेल्प गरिदिनुहुन्छ। ओके, यति भन्दै चाहिँ तपाईँहरूलाई सबैलाई all the best for exam. हस् त, thank you so much.